नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। शिक्षा र स्वास्थ्यमा समता कर लागू गर्ने निर्णयबाट पछि हट्यो सरकार। आम नागरिकको प्रतिक्रिया बमोजिम हाललाई समता कर नलगाउने निर्णय भएको प्रधानमन्त्रीको स्पष्टोक्ति।
बजेट खर्च नहुने रोगको निदान गर्ने सरकारको प्रयास। बजेट कार्यान्वयन मार्गदर्शन जारी। फागुनसम्म खर्च गर्नै पर्ने, नभए चैत 15सम्म बजेट मन्त्रालयमा समर्पण गर्नुपर्ने।
कर छली रोक्न सरकारको नयाँ अस्त्र। बिल लिने बानीले बदल्न सक्छ तपाईँको भाग्य। सेवा तथा वस्तु खरिदमा बिल लिने उपभोक्ताले जित्न सक्छन् 10 लाखसम्मको बम्पर उपहार।
प्रधानमन्त्री र तयारी पोसाक उद्योगका प्रतिनिधिबीच भेट। मानिस नभएर वस्तु निर्यात गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। रोकिएका काम पूरा गर्न मन्त्रालयलाई निर्देशन।
पछिल्लो 10 वर्ष देश र काङ्ग्रेसका लागि काला दिन भएको काङ्ग्रेस सभापति थापाको टिप्पणी। सामाजिक निराशा र असन्तुष्टि चिर्न सरकार र प्रतिपक्षसँगै उभिनुपर्नेमा उपसभापति शर्माको जोड।
एआई न्युडिफाई एपको विश्वव्यापी खतरा। सामाजिक सञ्जालबाटै अश्लीलताको कारोबार। करोडौं प्रयोगकर्तालाई युट्युब र एक्सबाटै साइटमा पुर्याइएको खुलासा।
र 5 वर्ष यता विश्व फुटबलमा स्पेनको एकल राज। 17 वर्ष मुनिको उमेर समूहदेखि पुरुष महिला सिनियर टोलीसम्म गरी कुल 16वटा विश्व र युरोपेली उपाधि जित्न सफल।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले बजेट मार्फत शिक्षा र स्वास्थ्यमा लगाएको 3% समता कर हटाएको छ। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुकमा निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएकाले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको उल्लेख गर्नुभएको छ। वर्तमान सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको भन्दै सरकारको मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु रहेको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले 3% समता कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत र विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु रहेको समेत स्पष्ट पार्नु भएको छ। करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने सरकारको लक्ष्य रहेको प्रधानमन्त्री शाहको भनाइ छ। तर नागरिक तहमा देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको र नागरिकको माग सुन्दै समतामूलक समाज निर्माण गर्न सरकार प्रतिबद्ध र अटल रहेको पनि प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत स्पष्ट पार्नु भएको छ।
चालु आर्थिक विनियोजित बजेट आगामी फागुनसम्म खर्च गरिसक्नुपर्ने भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन मार्गदर्शन जारी गर्दै फागुनसम्म खर्च गरिसक्नुपर्ने व्यवस्था गरेको हो। खर्च नहुने बजेट आगामी चैत्र 15सम्म मन्त्रालयमा समर्पण गरिसक्नुपर्ने मार्गदर्शन उल्लेख गरिएको छ। एक रिपोर्ट।
बजेट खर्च नहुने रोगको निदान गर्न सरकारले कार्यान्वयन प्रभावकारी, पारदर्शी र नतिजामुखी बनाउन वित्तीय अनुशासन र मितव्ययितालाई केन्द्रमा राख्दै नयाँ मार्गदर्शन जारी गरेको छ। अर्थ मन्त्रालयले विनियोजन ऐन 2083 तथा आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी कानूनको पूर्ण परिपालना गर्न सबै केन्द्रीय निकाय, प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको हो। मार्गदर्शनले बजेट खर्चमा दक्षता र प्रभावकारिता कायम गर्न महत्वपूर्ण सैद्धान्तिक आधारहरू तय गरेको छ। सार्वजनिक खर्चलाई मितव्ययी बनाउने नीति अनुरूप नयाँ सवारी साधन खरिद र वैदेशिक भ्रमणमा अर्थ मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य गरिएको छ। त्यस्तै इन्धन, मसलन्द, गोष्ठी तथा अन्य प्रशासनिक खर्चमा अधिकतम मितव्ययिता अपनाउन र कार्यालय सञ्चालनका लागि सरकारी भवनका प्रयोगलाई प्राथमिकता दिन कडा निर्देशन दिएको छ। यसैगरी मार्गदर्शनले आयोजनाहरूमा सिर्जना हुन सक्ने वित्तीय जोखिमको आकलन गरी न्यूनीकरणका उपाय अपनाउनु पर्ने आधारभूत शर्त अघि सारेको छ। सशर्त अनुदान र वैदेशिक सहायताका कार्यक्रमहरू तोकिएको सम्झौता र निर्देशिका भन्दा बाहिर गएर खर्च गर्न नपाइने व्यवस्था गरेको छ। बजेटको दोहोरोपना र व्यथिति रोक्न सूचना प्रणाली LMBIS को कडाईका साथ प्रयोग र नियमित अनुगमनमा मार्गदर्शनले जोड दिएको छ। बजेट फागुन मसान्तसम्म खर्च गरिसक्नुपर्नेछ। खर्च हुन नसकेको बजेट 2083 चैत 15 भित्र अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्ने र कार्यक्रम दोहोरिएका खण्डमा एउटा मात्र कार्यान्वयन गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। प्रदेश तथा स्थानीय तहले सशर्त अनुदानको रकम सोही क्षेत्रमा खर्च गरी भौतिक प्रगति विवरण निर्धारित समयभित्र सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएका कार्यक्रम स्वीकृत कार्यक्रम र खर्च गर्ने अख्तियारी मानी सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयले बजेट निकासा गर्नेछ। चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रममा कुनै आयोजना एउटै भई मन्त्रालयगत बजेट सूचना प्रणालीमा दोहोरो प्रविष्टि भएकोमा कुनै एउटा मात्र कार्यान्वयन हुने व्यवस्था मार्गदर्शनले गरेको छ। साथै दोहोरिएका अन्य कार्यक्रम रोक्का राखी अर्थ मन्त्रालयमा बजेट समर्पण गर्नुपर्ने व्यवस्था समेत मार्गदर्शनमा उल्लेख छ। समपूरक अनुदान र विशेष अनुदानबाट प्रदेश वा स्थानीय तहमा सञ्चालित आयोजनाका लागि बजेट रकमान्तर वा क्रियाकलाप संशोधन गर्न सकिनेछ। यसरी संशोधन गर्दा कार्यक्रमको क्षेत्र तथा उद्देश्यमा प्रतिकूल नहुने गरी राष्ट्रिय योजना आयोगको सिफारिसमा अर्थ मन्त्रालयमा रकमान्तर तथा अख्तियारी संशोधन गर्न पठाउनु पर्नेछ। वैदेशिक सहायता समावेश भएका सशर्त अनुदान कार्यक्रमका हकमा वित्तीय सम्झौता र आयोजना कार्यान्वयन निर्देशिकामा भएका व्यवस्था कार्यान्वयन शर्तका रूपमा रहनेछन्। मार्गदर्शनमा विनियोजन ऐन 2083 बमोजिम एक तहको बजेट तथा कार्यक्रममा समावेश भएको कुनै कार्यक्रम आयोजना अर्को तहबाट कार्यान्वयन गर्दा रकम विनियोजन भएको तहको खर्च इकाइका रूपमा प्रचलित संघीय कानूनले तोके बमोजिमको लेखा राखी आन्तरिक र अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। त्यस्तो कार्यविधि स्वीकृत भएको 7 दिनभित्र वेबसाइटमा राख्नुपर्नेछ। यस्ता निर्देशिका तथा मापदण्ड बनाउँदा थप आर्थिक दायित्व सिर्जना हुने भए अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब बजारबाट सामान किनेर बिल लिने बानीले तपाईलाई लाखौं जिताउन सक्छ। सरकारले कर छली नियन्त्रण, वास्तविक कारोबार अभिलेखीकरण र उपभोक्तालाई बिल लिन प्रोत्साहन गर्ने उद्देश्यले दैनिक नगद पुरस्कारदेखि पाक्षिक 10 लाखसम्मको बम्पर उपहारको योजना लागू गरेको छ। अब 100 भन्दा बढीको सामान किन्दा वा सेवा खरिद गर्दा वैध बिल लिने उपभोक्ता मध्ये हरेक दिन एकजनाले 1,33,034 रुपैयाँ जित्नेछन् भने प्रत्येक 15 दिनमा दुईजनाले जनही 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एक रिपोर्ट।
नेपालमा वर्षौंदेखि एउटा समस्या दोहोरिँदै आएको छ। व्यापारीले बिल दिन नमान्ने, उपभोक्ताले पनि बिल नमाग्ने। यही कमजोर अभ्यासका कारण राज्यले हरेक वर्ष अर्बौं कर गुमाइरहेको छ। वास्तविक कारोबार लुकाउने, कम बिक्री देखाउने र मूल्य अभिवृद्धि कर तथा आयकर छल्ने प्रवृत्ति व्यापक रहेको भन्दै सरकारले अहिले नयाँ उपाय अपनाएको छ। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 जारी गर्दै अब बिल लिने उपभोक्तालाई दैनिक र पाक्षिक नगद पुरस्कार दिने व्यवस्था लागू गरेको हो। कार्यविधि अनुसार नेपालभित्र आफ्नै प्रयोगका लागि एक पटकमा 100 रुपैयाँभन्दा बढीको वस्तु वा सेवा खरिद गरी वैध बिल लिने प्रत्येक उपभोक्ता कार्यक्रममा सहभागी हुन सक्नेछन्। यदि खरिद डिजिटल माध्यम जस्तै QR, mobile banking, card वा अन्य विद्युतीय प्रणालीबाट गरिएको छ भने त्यो कारोबार स्वत प्रणालीमा समावेश हुनेछ। उपभोक्ताले कुनै अतिरिक्त प्रक्रिया पूरा गर्नुपर्ने छैन, तर नगद वा अन्य माध्यमबाट भुक्तानी गरिएको भए उपभोक्ताले आन्तरिक राजस्व विभागको वेबसाइट वा मोबाइल एप मार्फत बिल नम्बर, विक्रेताको प्यान नम्बर, खरिद मिति, रकम भुक्तानीको प्रकार, आफ्नो नाम र मोबाइल नम्बर प्रविष्ट गर्नुपर्नेछ। प्रत्येक योग्य बिलका लागि एउटा डिजिटल टिकट तयार हुनेछ र त्यही टिकटका विजेता छनौट गरिनेछ। प्रत्येक योग्य बिलका लागि एउटा डिजिटल टिकट तयार हुनेछ र त्यही टिकटबाट विजेता छनौट गरिनेछ। सरकारले पुरस्कारको रकम पनि आकर्षक बनाएको छ। हरेक दिन एउटा स्वचालित ड्राफ्ट मार्फत एकजना भाग्यशाली उपभोक्ताले 1,33,034 रुपैयाँ प्राप्त गर्नेछन् भने महिनामा दुई पटक हुने पाक्षिक बम्पर उपहारमा दुईजना विजेताले जनही 10 लाख रुपैयाँ पाउनेछन्।
हरेक महिनाको 1 गते अघिल्लो महिनाको 16 गतेदेखि मसान्तसम्मका कारोबारको ड्र हुनेछ भने महिनाको 16 गते सोही महिनाको 1 देखि 15 गतेसम्मका बिलको बम्पर विजेता घोषणा गरिनेछ। विजेता छनौट पूर्ण रूपमा विभागीय कम्प्युटर प्रणालीबाट हुने सरकारको दावी छ। यस क्रममा पारदर्शिता कायम गर्न सञ्चारकर्मी, उच्च पदस्थ व्यक्ति वा विभिन्न निकायका प्रतिनिधिलाई उपस्थित गराउन सकिने व्यवस्था गरिएको छ। तर सबै बिल यो योजनामा समावेश हुने छैनन्। व्यापारिक प्रयोजनका लागि खरिद गरिएका सामग्री, सरकारी कार्यालय वा सार्वजनिक संस्थाको नाममा काटिएका बिल, टेलिफोन, इन्टरनेट, विद्युत, हवाई टिकट, सवारी तथा ढुवानी सेवाका बिल तथा प्यान नम्बर नभएका विक्रेताका बिलहरू उपहार कार्यक्रममा मान्य हुने छैनन्। नेपालमा अहिले पनि धेरै पसलमा ग्राहकहरूले मागेपछि मात्र बिल दिने, बिल नलिए केही छुट दिने वा बिल नै नदिने प्रवृत्ति कायम छ। यही कारण वास्तविक कारोबार लुकाएर कर छली गर्ने सम्भावना बढ्दै आएको छ। यदि हरेक उपभोक्ताले बिल माग्न थाले भने व्यापारीले कारोबार लुकाउन कठिन हुनेछ। यो कार्यक्रमले करको दायरा विस्तार गर्ने, डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने र पारदर्शी आर्थिक प्रणाली निर्माण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। तर के पुरस्कार वितरणले कर छली रोक्न सक्छ? पुरस्कारले सुरुवाती आकर्षण सिर्जना गर्न सक्छ, तर दीर्घकालीन समाधान भने प्रभावकारी अनुगमन, बिल नदिने व्यवसायीमाथि कडा कारवाही र कर प्रशासनको सुधार नै हो। विजेता घोषणा भएपछि सम्बन्धित व्यक्तिलाई मोबाइल र इमेल मार्फत सूचना पठाइनेछ। साथै विभागको वेबसाइट र सामाजिक सञ्जालमा पनि नाम सार्वजनिक गरिनेछ। उपहार प्राप्त गर्न भने विजेताले 15 दिनभित्र सकल बिल, नागरिकता वा राष्ट्रिय परिचय पत्र, बैंक खाताको विवरण र आफ्नो प्यान नम्बरसहित नजिकको आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्नेछ। प्रमाणीकरण सम्पन्न भएपछि विभागले 10 दिनभित्र विजेताको बैंक खातामा रकम पठाउनेछ। तर पुरस्कार रकममा आयकर ऐन अनुसार 25% अग्रिम कर कट्टा हुनेछ। अर्थात् 10 लाख रुपियाँको बम्पर जित्ने व्यक्तिले कर कटेपछि बाँकी रकम प्राप्त गर्नेछन्। यदि कुनै विजेताले 15 दिनभित्र दाबी गरेन भने त्यो रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने व्यवस्था गरिएको छ। अब एउटा बिल खर्चको प्रमाण मात्र होइन, लाखौँ जिताउने अवसर पनि बन्न सक्छ। बिल लिनु कानुनी अधिकार मात्र होइन, राज्यलाई कर सङ्कलनमा सहयोग गर्ने नागरिकको दायित्व पनि हो। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।
प्रधानमन्त्री बालेन्द्र शाहले मानिस नभई मान्छेले उत्पादन गरेका सामग्री निर्यात गर्नुपर्ने विदेश निर्यात गरेर मात्रै देश बन्ने टिप्पणी गर्नुभएको छ। मंगलबार तयारी पोसाक उद्योग संघमा पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री शाहले देश बनाउन मानिस नभई मान्छेले उत्पादन गरेका सामग्री निर्यात गर्नुपर्नेमा जोड दिएको र तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति शमशेर पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्रीले तयारी पोसाक उद्योगका समस्या समाधान, निर्यात विस्तार र लगानी प्रवर्धनलाई प्राथमिकतामा राखेको पनि अध्यक्ष पाण्डेले बताउनुभयो। तयारी पोसाक उद्योग बंगलादेश, भियतनाम, चीन, भारत र श्रीलङ्का भन्दा पछाडि पर्नुको कारणबारे पनि प्रधानमन्त्रीले जिज्ञासा राखेको पाण्डेले बताउनु भएको छ। अध्यक्ष पाण्डेका अनुसार तयारी पोसाक उद्योगहरूलाई अर्थतन्त्रको प्रमुख आधार बनाउने विषयमा बुँदागत छलफल भएको छ। पोसाक उद्योगसँग सम्बन्धित मन्त्रालयमा रोकिएका काम तत्काल समाधान गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो।
मन्त्रालयमा चाहिँ गरिहाल्न पर्ने कामहरू, अड्केका कामहरू पनि उहाँलाई जानकारी दियौँ। त्यसपछि उहाँले त्यहीँबाट तुरुन्तै निर्देशन दिएर मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ तुरुन्तै चाहिँ अहिले नै मिटिङ गरेर उहाँहरूको समस्या समाधान गराइहाल्नुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यसरी केही चाहिँ पाइपलाइनमा अलि लामो समय गर्नुपर्ने कामहरूको लागि चाहिँ पनि उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ एफटिए कसरी ल्याउने, अमेरिकासँग हामी चाहिँ व्यापार कसरी बढाउने, फ्री ट्रेड एग्रिमेन्ट कसरी गर्ने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँको कसरी ल्याउने, ठुला मल्टिनेसनल कम्पनीहरूलाई कसरी देशमा चाहिँ यहाँ उत्पादन गर्नको लागि भित्राउने भन्ने हिसाबको चाहिँ काम गर्नुभएको छ।
तयारी उद्योग सञ्चालन महासंघ भीमकुमार गिरीका अनुसार समस्यासँगै समाधान पनि लिएर आए तत्काल समस्या समाधान गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। साथै सहरमा मात्रै केन्द्रित नभई ग्रामीण क्षेत्रमा पनि उद्योग सञ्चालन गर्न प्रधानमन्त्रीले आग्रह गरेको उहाँले बताउनुभयो। तयारी पोसाक उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ लगायत सामग्रीहरू नेपालमै उत्पादन गर्न सक्षम हुनुपर्ने प्रधानमन्त्री शाहको विश्वास छ। संघका अनुसार नेपालबाट वार्षिक करिब 10 अर्ब बराबरको तयारी पोसाक निर्यात भइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कंग्रेसका सभापति गगन थापाले 2072 देखि 2082 सालसम्मको दशक नेपाली कंग्रेस र मुलुक दुवैका लागि अँध्यारो र काला दिन भएको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा महामन्त्री गुरु घिमिरेको पुस्तक बुद्ध, बीपी र आजका नेता र लिलीपुटका लघु मानव विमोचन समारोहलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो टिप्पणी गर्नुभएको हो। यस अवधिमा पार्टीभित्र र राष्ट्रिय राजनीतिमा समेत सिद्धान्तभन्दा सत्ता र शक्तिको राजनीति हाबी भएको सभापति थापाको भनाइ छ।
72 सालदेखि 82 सालसम्मको 10 वर्ष नेपाली काङ्ग्रेसको जीवनमा पनि र हाम्रो राष्ट्रिय जीवनमा पनि ती अँध्यारा वर्षहरू भए, ती काला दिनहरू भए, जसभित्र केवल केवल सत्ता सत्ता सत्ता, शक्ति शक्ति शक्ति, त्यसका निम्ति सम्पूर्ण कुरा तिलाञ्जली दिने बेला। म त सिद्धान्तका लागि शास्ति खानुपर्छ, सिद्धान्तका लागि शास्ति खानु पऱ्यो भने खान्छु, सिद्धान्तको लागि 8 वर्ष झ्यालखाना बस्नु पऱ्यो भने बस्छु, सिद्धान्तका लागि झुन्डिनु पऱ्यो भने झुन्डिन्छु, सिद्धान्तको लागि रेटिनु पऱ्यो भने रेटिन्छु भन्ने काङ्ग्रेसकोबाट पढेर जानेर बुझेर आएको बनेको कार्यकर्ता हो नि। तपाईँ पनि त्यही, हामी सबै त्यही।
कार्यक्रममा कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले समाजमा बढ्दो निराशा चिर्न सरकार र प्रतिपक्षी मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले आत्मदाह जस्ता गम्भीर घटनालाई राजनैतिक आरोप प्रत्यारोपको विषय नबनाई सरकार र प्रतिपक्षी मिलेर समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले गणेश नेपालीको आत्मदाहको घटनालाई राजनैतिक बहस वा दोषारोपणको विषय नबनाई मानवीय संवेदनाको रूपमा हेर्नुपर्नेमा पार्टी गम्भीर रहेको पनि बताउनुभयो। उहाँले नागरिकको असन्तुष्टि र निराशा अझै पनि कम हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो।
अनि अहिले फेरि गणेश नेपाली नयाँ भनिएकाहरूको पालामा आखिर हिजो किन त्यसो भयो, आज पनि किन यसो हुँदैछ? हिजो हामीसँग नागरिकहरू किन असन्तुष्ट रहे, अहिले पनि फेरि निराशा किन बढ्दैछ? त्यसैले यो एउटाले अर्कोलाई दोषारोपण गर्ने विषय होइन, यो गम्भीरतापूर्वक सोच्ने कुरा हो कि नेपाली समाजमा यो प्रकारको गम्भीर निराशा किन फैलिँदैछ। यससँग जुझ्नका लागि सरकार, प्रतिपक्ष हामी सबै सँगसँगै उभिनुपर्नेछ।
उपसभापति शर्माले पुराना राजनैतिक दलहरूको समयदेखि नयाँ भनिएका राजनैतिक दलको समयसम्म सामाजिक निराशा कम हुन नसकेको भन्दै यससँग जुझ्न सरकार र प्रतिपक्षी सँगसँगै उभिनुपर्नेमा जोड दिनुभयो।
संविधान संशोधनका लागि सरकारले गठन गरेको कार्यदलले 308 धारामध्ये 245 धारामा संशोधन गर्नुपर्ने सुझावसहित प्रतिवेदन बुझाएको छ। यो सँगै संविधान संशोधन भन्दा पनि पूर्ण लेखनको प्रयास भएको विपक्षी दल, संविधानविद र नागरिक समाजले टिप्पणी गरेका छन्। अर्कोतर्फ राष्ट्रिय सभामा सत्तापक्षको उपस्थिति नहुँदा संविधान संशोधनका लागि आवश्यक राजनीतिक सहमति जुटाउने चुनौती पनि उत्तिकै छ। एक रिपोर्ट।
2072 सालमा भारतको अघोषित नाकाबन्दी, मधेस आन्दोलन र लामो राजनीतिक सङ्घर्षबीच जारी भएको नेपालको संविधान 2072 फेरि संशोधनको बहसमा तानिएको छ। सरकारले गठन गरेको संविधान संशोधन सुझाव कार्यदलले संविधानका 308 मध्ये 245 धारामा संशोधन गर्नुपर्ने सुझाव दिएपछि राजनीतिक वृत्तमा नयाँ विवाद सुरु भएको हो। कार्यदलले जनताबाट सङ्कलित सुझाव विभिन्न पक्षसँगको छलफलका आधारमा प्रतिवेदन तयार पारेको दावी गरेको छ। तर प्रतिवेदन सार्वजनिक भएसँगै धेरैले यसलाई सामान्य संशोधन नभई संविधान पुनर्लेखनतर्फको संकेतका रूपमा व्याख्या गर्न थालेका छन्। कार्यदल गठनकै चरणदेखि वैधानिकता र प्रतिनिधित्वमाथि प्रश्न उठेको हो। प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा बनेको कार्यदलमा प्रमुख राजनीतिक दलहरूले प्रतिनिधि पठाएनन्। काङ्ग्रेस, एमाले, मधेस केन्द्रित दल तथा नेकपाले कार्यदलको संरचना र उद्देश्य स्पष्ट नभएको भन्दै सहभागिता जनाएनन्। काङ्ग्रेसले संविधान संशोधन गर्न सकिने भए पनि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जस्ता संविधानका आधारभूत मूल्य मान्यतामा कुनै पनि सम्झौता नहुने स्पष्ट पारेको छ।
हामी संविधानको उल्लङ्घन भयो भनेर भनिरहेका छौँ भने हाम्रो संविधान संसारका थोरै संविधानहरूमध्ये पर्छ जसले आवासको हकलाई पनि मौलिक हक बनाएको छ, जसले विपन्न दलितहरूलाई एक पटकको लागि जग्गा नभएको दलितलाई जग्गा दिनै पर्छ भनेर राज्यलाई दायित्व सृजना गरेको छ र दलित नेपालीको मौलिक हक सृजना गरेको छ।
यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नेतिर हाम्रो जोड हुनुपर्छ।
कांग्रेसले संविधानमा व्यवस्था भएका मौलिक हक, आवासको अधिकार, भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने दायित्व लगायतका प्रावधान प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। कानूनका जानकारहरूले पनि संविधान संशोधन आवश्यक भएको स्वीकार गरेका छन्। तर आधारभूत संरचनामाथि प्रश्न उठाउने वा जनमत संग्रह मार्फत संघीयता वा गणतन्त्र जस्ता विषय पुनः निर्णयमा लैजाने प्रस्ताव संविधानको मर्म विपरीत हुने चेतावनी दिएका छन्।
संघीयता खारेज गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ। अनि त्यस्तो प्रश्न गर्न नपाइने संविधानको जुन आधारभूत संरचना छ त्यो संरचनाको विपरीत ती प्रश्नहरू त्यहाँ उठेका हुनाले त्यो अधिकार मैले भने त्यो प्रधानमन्त्रीको सल्लाहकारको अध्यक्षताको कार्यदल होइन, सिँगै संसदका सबै तल्लो सभा र माथिल्लो सभाका सबै सांसदहरू तयार भयो भने पनि त्यो गर्न पाइँदैन।
यद्यपि सुशासन, सेवा प्रवाह, संघ प्रदेश स्थानीय तहबीचको अधिकार बाँडफाँड, न्यायिक तथा प्रशासनिक संरचना लगायतका व्यावहारिक पक्षमा आवश्यक सुधारका लागि संशोधनको बहस हुनुपर्नेमा अधिकांश राजनीतिक दल सहमत छन्। तर त्यसका लागि सर्वदलीय सहमति, व्यापक सार्वजनिक परामर्श र संवैधानिक प्रक्रियालाई प्राथमिकता दिनुपर्ने उनीहरूको जोड छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भने लोकतन्त्र, गणतन्त्र र संविधानप्रतिको प्रतिबद्धताबाट पछि नहट्ने बताएका छन्। परिवर्तनका लागि भएका त्याग र बलिदानको सम्मान गर्दै संविधानलाई समयानुकूल बनाउन सकिने तर लोकतान्त्रिक मूल्य मान्यतामा सम्झौता नहुने उहाँको भनाइ छ।
बलिदान सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको संघारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिल्यै विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउँ।
संविधान संशोधनको विषयमा सरकारको औपचारिक धारणा अझै सार्वजनिक भएको छैन। तर प्रतिनिधि सभामा बलियो समर्थन भए पनि राष्ट्रिय सभाको अङ्कगणित सत्तापक्षका पक्षमा नरहेकाले संविधान संशोधनका लागि आवश्यक 2/3 समर्थन जुटाउन चुनौतीपूर्ण छ। संविधान संशोधन आवश्यक छ, तर कसरी, कुन सीमा र कुन सहमतिका आधारमा गर्ने भन्ने प्रश्न अहिलेको सबैभन्दा ठूलो राजनीतिक चुनौती बनेको छ। संविधान संशोधनको बहसले राजनीतिक ध्रुवीकरण र नयाँ अस्थिरताको जोखिम समेत निम्त्याउन सक्ने चिन्ता बढ्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले जल संरक्षणका लागि जलस्रोतमाथिको कानुनी नियमन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमाथिको 7 प्रदेशका मुख्यमन्त्रीहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले जल संरक्षणका लागि जलस्रोतमाथि कानुनी नियमन आवश्यक रहेको बताउनुभयो। उहाँले बढ्दो प्रदूषणका कारण जलस्रोतहरू नष्ट हुँदै गएको भन्दै त्यसको नियमन सम्बन्धी व्यवस्था जलस्रोत विधेयकमा व्यवस्था गरिएको बताउनुभयो। जल संरक्षणका लागि कानुन निर्माण सँगसँगै समानान्तर रूपमा जनचेतना समेत अभिवृद्धि गर्न आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उहाँले मध्य प्रदेशको सिरसिया नदी प्रदूषित हुँदा स्थानीयले पालेका गाईबस्तु मर्ने तथा कृषि उत्पादनमा समेत नकारात्मक असर परिरहेको उल्लेख गर्नुभयो। जल संरक्षणमा समुदायको सहभागिता बढाउन प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था समेत विधेयकमा प्रस्ताव गरिएको मन्त्री श्रेष्ठले जानकारी गराउनुभयो। सरकारको नीति अनुसार फोहोरबाट ऊर्जा उत्पादन गर्ने पाइलट परियोजना कार्यान्वयनको तयारी भइरहेको उहाँले बताउनुभयो।
जल संरक्षण त हामी सबैको साझा चासोको विषय हो नि त, हैन? सो त्यसले गर्दा मेरो विचारमा यो मन्त्रालयको लागि पनि यो जनचेतना, जथाभावी फोहोर नफाल्ने, स्थानीय तहले पनि आफ्नो फोहोरहरूलाई नदीमा भन्दा पनि त्यसलाई चाहिँ कसरी नवीकरणीय ऊर्जामा लाने। योपालि म उपस्थित सबैजनालाई कसरी पनि जानकारी गराउन चाहन्छु भन्दा योपालि हामीले चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ फोहोरबाट ऊर्जाको कार्यक्रम चाहिँ हामी योपालि गर्दैछौँ। त्यो सफल भयो भने चाहिँ प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म पनि त्यो कार्यक्रम लाने चाहिँ हामीले तयारी गरेका छौँ।
मन्त्री श्रेष्ठले नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको प्रवर्धन, विकास र विस्तार गरी दिगो ऊर्जामा नागरिकको पहुँच वृद्धि गर्नुपर्ने आवश्यकताका आधारमा काम भइरहेको बताउनुभयो।
प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध एउटा उजुरी परेको छ। मंगलबार बसेको संसदीय सुनवाई समितिले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तमा प्रस्तावित कार्की विरुद्ध परेको उजुरी खोलेको हो। प्रस्तावित निर्वाचक आयुक्त द्वय गुरुप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बा विरुद्ध कुनै उजुरी नपरेको समिति सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभयो।
उहाँका अनुसार संवैधानिक व्यवस्था अनुसार सार्वजनिक सूचना जारी गरी 10 दिनभित्र उजुरी मागिएकोमा प्रमुख निर्वाचन आयुक्तका प्रस्तावित कार्की विरुद्ध एउटा मात्र उजुरी प्राप्त भएको हो। समितिलाई सुनवाई प्रक्रिया सम्बन्धी एउटा सुझाव पनि प्राप्त भएको उहाँले जानकारी दिनुभयो। समितिले संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 16 बमोजिम कार्की विरुद्ध प्राप्त उजुरी खोल्ने प्रस्ताव अनुमोदन गर्दै उजुरी सदस्यहरूलाई वितरण गरेको छ। सभापति श्रेष्ठको अनुसार पाल्पाको तानसेन 9 निवासी भेषराज लुइटेलले कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा अनुमोदन नगर्न, सिफारिस अस्वीकृत गर्न तथा विस्तृत छानबिन गर्न माग गर्दै उजुरी दर्ता गराउनु भएको हो।
निष्कर्षको रूपमा हामी कार्ययोजनाहरूको अध्ययन गर्ने, उजुरीहरूको अध्ययन गर्ने र उहाँहरूलाई प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्ने। त्यसमा 11 गते 12 गते हामीले दुईजना निर्वाचन आयुक्तहरूलाई बोलाउने र 13 गते प्रमुख आयुक्तलाई बोलाउने र समयको हकमा चाहिँ 11:15 सुरुवात गर्ने गरिकन मैले बैठकको समराइज गरेँ।
समितिले प्राप्त उजुरीमाथि छलफल, आवश्यक परे उजुरीकर्तालाई उपस्थित गराउने, प्रस्तावित व्यक्तिहरूसँग छलफल गर्ने तथा प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका तिनै प्रस्तावित व्यक्तिको सुनवाईका लागि साउन 11, 12 र 13 गतेसम्म निर्धारण गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीको प्रलोभनमा परी ठगिएका श्रमिकहरूको समस्या सहज सम्बोधन गर्न सरकारले अनलाइन उजुरी प्रणाली सञ्चालनमा ल्याएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले मंगलबार ताहाचल स्थित वैदेशिक रोजगार विभागमा आयोजित एक कार्यक्रममा उजुरी डोफे गभर्मेन्ट नेपाल नामक पोर्टलको औपचारिक सुरुवात गर्नुभएको हो। यो सँगै वैदेशिक रोजगारीका नाममा हुने ठगी, बढी रकम असुली र अनुमानित बिना विदेश पठाउने जस्ता गतिविधिबाट पीडितहरूले उजुरी दिन भौतिक रूपमै उपस्थित हुनुपर्ने बाध्यता अन्त्य भएको छ। अब पीडितहरूले आफ्नै मोबाइल वा कम्प्युटरबाट पोर्टलमा गई आवश्यक प्रमाणहरू सङ्कलन गरेर उजुरी पेश गर्न सक्नेछन्।
उजुरीको फाइलहरू यत्तिकै थन्केर बसिरहेको थियो यत्रो दिनसम्म हैन, र कसैले पनि त्यो फाइलको चासो दिएको थिएन। अब त्यो फाइल खोज्नको लागि पनि चासो दिएन, हेर्नको लागि पनि चासो दिएन। अब मान्छेले चाहिँ अब ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट, अब तपाईँहरू जहाँ पनि लुकेर बस्नुभयो पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ र खोजेर ल्याएर तपाईँले त्यो जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ।
यस प्रक्रियाले गर्दा ठगीमा संलग्न व्यक्तिहरूले प्रहरी चारित्रिक प्रमाणपत्र, पुलिस क्लियरेन्स सर्टिफिकेट प्राप्त गर्न नसक्ने र उनीहरूलाई कानुनी दायराबाट उम्किन कठिन हुने मन्त्री यादवले स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक रोजगारलाई तत्काल रोक्न नसकिने स्पष्ट समेत गर्नुभयो। उहाँले विश्वव्यापीकरणको वर्तमान युगमा वैदेशिक रोजगारीलाई पूर्ण रूपमा रोक्न सम्भव नरहेकाले यसलाई सुरक्षित बनाउनेतर्फ सरकार केन्द्रित भएको स्पष्ट पार्नुभयो।
यो वैदेशिक रोजगारको अन्य विकल्पहरू पनि खोज्छौँ हामी, किनकि वैदेशिक रोजगार यो तुरुन्तै रोक्न सकिने अवस्था पनि छैन। यो क्रम के अब एउटा ग्लोबल भिलेज भनिन्छ नि त। अब ग्लोबल भिलेज भनिसकेपछि मान्छेको त मुभमेन्ट हुन्छ एक देशबाट अर्को देश। अब त्यसलाई हामीले तुरुन्तै रोक्न पनि ठिक हुँदैन। त्यही भएर राम्रो मार्केटहरूको पनि यो खोज गर्नुपर्छ जहाँ हाम्रो वर्करहरू एक्सप्लोइट नहोस्, तलबहरू पनि राम्रो होस्, बस्ने सुविधा होस्, यो बेसिक स्ट्यान्डर्ड लिभिङहरू सबै दियोस्। त्यस्तो पनि हाम्रो जस्तो युरोपको कुरा छ त्योहरू पनि हामी गर्दैछौँ।
मन्त्री यादवले विगतमा कानुन कार्यान्वयनको पक्ष फितलो देखिएका कारण ठगी गर्नेहरूको मनोबल बढेको स्वीकार गर्दै उहाँले अबका दिनमा निर्मम रूपमा प्रस्तुत हुने बताउनुभयो।
कास्की प्रहरीले पोखराका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध चोरीमा संलग्न एक संगठित गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 भारतीय र 2 चिनिया नागरिकसहित 9 जना रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यो गिरोह पोखराका कम्तीमा 5वटा ठूला चोरीका घटनामा संलग्न देखिएको छ। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेशका 23 वर्षीय राहुल निषाद, महाराष्ट्रका 40 वर्षीय सोमनाथ हमुमन्त जाधव तथा चीनको बन्जाका 30 वर्षीय बेनजी र स्याङजोङका 37 वर्षीय वाङ लिया इन रहेका छन्।
यस्तै चोरीमा संलग्न तथा सहयोग गर्ने नेपालीहरूमा स्याङ्जाका राजकुमार विक, कास्की अन्नपूर्णका खिमबहादुर छेत्री, अर्घाखाँचीका अशोक पोखरेल, पोखरा 16का केशव पाइजा मगर र बागलुङका अनिल विक रहेका छन्। प्रहरीको अनुसार यो गिरोहले योजनाबद्ध रूपमा भूमिका बाँडफाँड गरी चोरी गर्ने गरेको पाइएको छ। पक्राउ पर्नेहरूमाथि चोरी तथा डाका सम्बन्धी कसुरमा म्याद थप गरी ओडा प्रहरी कार्यालय बैदाम मार्फत थप अनुसन्धान भइरहेको छ।
र अशोक पोखरेल भन्ने मान्छेले चेक जाँच गर्ने, नाप गर्ने र यिनीहरूले राजकुमार विक, अशोक पोखरेल, केशव पाइजामा, अनिल विकहरूले के गर्ने भन्दाखेरि किनबेचमा संलग्न हुने। यो गिरोहलाई हामीले पक्राउ गरेको थियौँ। पक्राउ गरेर वडा प्रहरी कार्यालय बैदाममा राखेर अहिले मुद्दा प्रक्रिया अगाडि बढेको छ। चोरी तथा डाका सम्बन्धी कसरमा म्याद थप गरेर अगाडि बढाएका छौँ।
यसैबीच कास्की प्रहरीले सार्वजनिक बसमा यात्रुको पर्स चोरी गर्ने अर्को एक गिरोहलाई पनि पक्राउ गरेको छ। उनीहरूको साथबाट चोरी भएको सुनको हार, चाँदीको औठी र नगद बरामद गरिएको छ। पछिल्लो समय स्थानीय व्यक्तिहरूभन्दा पनि बाहिरी जिल्ला र विदेशीहरू समेत चोरीमा संलग्न हुनुले सुरक्षा चुनौती थपिएको प्रहरीले विश्लेषण गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
सरकारले चासो दिन थालेसँगै लगातार छैठौं कारोबार दिन सेयर बजार बढेको छ। मंगलबार बजार परिसूचक नेप्से 7.25 अङ्कले बढेर 2726 अङ्कमा कायम भएको छ। यो अङ्क जेठ 28 यताकै उच्च हो। सोमबार 41.70 अङ्कले बढेको नेप्से मंगलबार भने स्वाभाविक लयमा आएको हो। मंगलबार 103 कम्पनीको मूल्य बढ्दा 162को घटेको छ भने 12को स्थिर रहेको छ। बजार केही उतार चढाव बीच 2753 अङ्कसम्म पुगेको नेप्से बन्द हुँदासम्म स्वाभाविक लयमा आएको हो। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 15 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 67 करोडको कारोबार भयो। समूहगत सूचकमा मिश्रित प्रतिक्रियासँगै व्यापार सबैभन्दा धेरै 2.88% बढेको छ। त्यस्तै अन्य 1.20, उत्पादन तथा प्रशोधन 0.64, लगानी 0.49 तथा ब्याङ्किङ 0.09% बढेको छ। विकास ब्याङ्क 0.40, फाइनान्स 0.62, होटेल तथा पर्यटन 0.23, जलविद्युत 0.05, जीवन बीमा 0.17 र माइक्रो फाइनान्स 0.02, निर्जीवन बीमा 0.14% घटेका छन्। हालै सूचीकृत भएको नयाँ कम्पनी एभरेस्ट कलरको मूल्य 15% बढेको छ। कालङ्गा हाइड्रो पावरको 7.50, बोटलर्स नेपाल बालाजुको 7.42, सानीगढ हाइड्रो पावरको 6.56, स्नो रिभर्सको 6.20, रिडी पावरको 5.34% मूल्य बढेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 6.54, भुजुङ हाइड्रो पावरको 4.58, चिरख्वा हाइड्रो पावरको 4.44% मूल्य घटेको छ। रकमका आधारमा धेरै कारोबार भएका कम्पनीमा रेडी पावर, आखुखोला जलविद्युत, Reliance spinning mills, Himalayan reinsurance, NRN infrastructure रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार मात्रै धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्जका पदाधिकारीहरूसँगै ब्रोकर र लगानीकर्ताहरूसँग भेटेर पुँजी बजारलाई देशको आर्थिक समुन्नतिमा जोड्ने भन्दै विशेष प्राथमिकता दिने भनेपछि बजारमा सुधार आउन थालेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। एआईले संसारलाई अभूतपूर्ण अवसर दिएको छ, तर अहिले अपराधको सबैभन्दा खतरनाक हतियार पनि बन्दै गएको छ। एउटा सामान्य फोटोबाट केही सेकेन्डमै कसैलाई नाङ्गो देखिने नक्कली तस्बिर र भिडियो बनाउन सकिने न्युडिफाई एआई एप्सहरू विश्वभर तीव्र रूपमा फैलिरहेका छन्। त्यस्ता एपहरू अहिले डार्क वेबमा मात्र होइन, युट्युब र एक्स जस्ता मुख्य धारका सामाजिक सञ्जाल मार्फत करोडौं प्रयोगकर्तासम्म पुगिरहेका छन्। एक रिपोर्ट।
एआईको विकासले सृजनात्मक सम्भावना मात्रै बढाएको छैन, यसले अपराध गर्ने तरिका पनि बदलिदिएको छ। त्यही जोखिमको सबैभन्दा डरलाग्दो रूप बनेको छ एआई न्युडिफाई एपहरू।
बेलायत स्थित इन्स्टिच्युट फर स्ट्राटेजिक डायलग ISDले सार्वजनिक गरेको नयाँ अध्ययन प्रतिवेदन अनुसार 2025 डिसेम्बरदेखि 2026 मार्चसम्मको 4 महिनामा मात्रै युट्युब, एक्स र अन्य सामाजिक सञ्जालबाट 57 लाख बढी प्रयोगकर्ता गैर सहमतिमा अश्लील तस्बिर बनाउने न्युडिफाई वेबसाइटमा पुगेका छन्। प्रतिवेदन अनुसार सबैभन्दा धेरै युट्युबबाट मात्रै करिब 18,20,000 प्रयोगकर्ता ती वेबसाइटहरूमा पुगेका छन्, जुन कुल ट्राफिकको 30% भन्दा बढी हो। दोस्रो स्थानमा रहेको एक्सबाट सो अवधिमा 13 लाखभन्दा बढी प्रयोगकर्ता त्यस्ता वेबसाइटमा पुगेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार युट्युबमा त्यस्ता एपहरूको नाम खोज्दा समीक्षा भिडियो, प्रयोग गर्ने तरिका, निशुल्क प्रोमो कोड र डाउनलोड लिङ्क समेत खुलायाम भेटिन्छ। अर्थात् सामाजिक सञ्जाल स्वयं यस्ता खतरनाक एपहरूको प्रचार माध्यम बन्दै गएका छन्। यस्ता कृत्रिम बुद्धिमत्ता आधारित एपहरूले कसैको सामान्य फोटो अपलोड गरेपछि केही सेकेन्डमै कपडाविहीन देखिने नक्कली तस्बिर वा भिडियो तयार पारिदिन्छ। ती तस्बिर वास्तविक हुँदैनन्, तर हेर्दा वास्तविक जस्तै देखिन्छन्। यही कारणले अहिले विश्वभर साइबर अपराधको नयाँ लहर सुरु गरेको छ। यसैबीच वाइड पत्रिकाले सार्वजनिक गरेको अर्को अनुसन्धानले केवल $1 जति शुल्क तिरेर कसैको फोटोलाई न्युडिफाई गर्न सकिने यस्ता सेवाहरूबाट सञ्चालकहरूले वार्षिक 3 करोड 60 लाख अमेरिकी डलरसम्म आम्दानी गरिरहेको तथ्य फेला पारेको छ। प्रेम सम्बन्ध टुटेपछि बदला लिन, पूर्व प्रेमिका, श्रीमती, सहकर्मी, विद्यार्थी वा चिनजानका महिलाको चरित्र हत्या गर्न यस्ता नक्कली तस्बिर प्रयोग गर्ने घटना विश्वभर तीव्र रूपमा बढिरहेको छ। धेरै पीडितहरूलाई ब्ल्याकमेल गरिन्छ, जसका कारण कतिपय गम्भीर मानसिक तनावमा पुग्छन्, कतिपय विक्षिप्त भएर आत्महत्याको संहारमा पुग्छन्। समस्या केवल प्रविधिको होइन, दुरुपयोगको हो। एआईले केही सेकेन्डमै अत्यन्तै वास्तविक देखिने डिपफेक तस्बिर वा भिडियो बनाउन सक्ने भएकाले सामान्य प्रयोगकर्ताले नक्कली र वास्तविक सामग्री छुट्याउन झन कठिन हुँदै गएको छ। यस्ता सामग्री एकपटक इन्टरनेटमा फैलिसकेपछि पूर्ण रूपमा हटाउन लगभग असम्भव हुने भएकोले पीडितले वर्षौंसम्म मानसिक तनाव, सामाजिक अपमान र कानुनी लडाइँ भोग्नुपर्ने अवस्था आउन सक्छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा एआई प्रविधि प्रयोग तीव्र रूपमा बढेको छ। समाचार, भिडियो सम्पादन, फोटो डिजाइनदेखि सामाजिक सञ्जाल सामग्री निर्माणसम्म एआईको प्रयोग भइरहेको छ। तर सकारात्मक प्रयोगसँगै दुरुपयोग पनि उत्तिकै बढ्दै गएको छ। नेपाल प्रहरीको साइबर ब्युरोमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेल, फोटो सम्पादन गरेर बदनाम गर्ने, डिपफेक भिडियो बनाउने, नक्कली अश्लील सामग्री फैलाउने जस्ता उजुरी बढ्दै गएको बताइएको छ। नेपालमा विद्युतीय कारोबार ऐन तथा साइबर अपराध सम्बन्धी कानुनी व्यवस्था भए पनि एआईबाट सिर्जित डिपफेक र न्युडिफाई सामग्रीलाई लक्षित स्पष्ट कानुनी व्यवस्था अझै छैन। न सामाजिक सञ्जाल नियमनका लागि कुनै स्पष्ट प्रावधान नै सरकारले बनाउन सकेको छ। एआई सम्बन्धी स्पष्ट कानुन, डिजिटल प्रमाणको व्यवस्थापन, सामाजिक सञ्जाल कम्पनीहरूसँग सहकार्य र साइबर अनुसन्धान क्षमता विस्तार गर्न सके यसले अझै विकराल रूप लिन सक्नेछ। एआईले भविष्य बनाउने हो कि बिगार्ने भन्ने कुरा प्रविधिमा होइन, त्यसको प्रयोग कसरी गरिन्छ भन्नेमा निर्भर रहन्छ। एआई हाम्रो कामलाई सहज बनाउने शक्तिशाली प्रविधि हो, तर यही प्रविधि यदि गोपनीयता उल्लङ्घन, चरित्र हत्या र साइबर हिंसाको माध्यम बन्दै गयो भने त्यसको मूल्य समाजले निकै महँगो तिर्नुपर्ने हुन सक्छ। त्यसैले अब प्रविधिको विकाससँगै कानुनी नियमन, प्लेटफर्महरूको जवाफदेहिता र प्रयोगकर्ताको डिजिटल सचेतना पनि उत्तिकै आवश्यक छ। यदि त्यसो भएन भने भोलिको सबैभन्दा ठुलो साइबर अपराध एउटा सामान्य फोटोबाट सुरु हुन सक्छ। माउन्टेन समाचारका लागि सामाजिक ब्युरो।
अब पालो खेल समाचारको। पछिल्लो 5 वर्षदेखि विश्व फुटबलमा स्पेनले एक छत्र राज गरिरहेको छ। सन् 2026 को विश्वकप उपाधिले त विश्व फुटबलमा स्पेनको एक छत्र राजमा थप अध्याय कोरेको छ। पछिल्लो 5 वर्षमा स्पेनले पुरुष र महिला गरी 16 उपाधि जितेर विश्वकपका सबै बलिया प्रतिद्वन्द्वीहरूलाई उछिनेर लिएको असाधारण छलाङले विश्व फुटबलमा दुर्लभ उपलब्धि हात पारेको हो। एक रिपोर्ट।
2 वर्ष अघिको युरो च्याम्पियन स्पेनले अर्जेन्टिनालाई 1-0 ले हराउँदै विश्वकपको उपाधि पनि चुम्यो। यसअघि सन् 2008मा युरो र सन् 2010मा विश्वकप जितको सफलता पनि स्पेनले दोहोर्यायो। स्पेनको यो सफलताले पुरुष र महिला दुवै फुटबलमा असाधारण वर्चस्व प्रमाणित गरेको छ। एकै समयमा पुरुष र महिला दुवै फुटबलको विश्व च्याम्पियन हुने स्पेन इतिहासमै पहिलो राष्ट्र हो। स्पेनको महिला टोली सन् 2023मा इङ्ल्यान्डलाई हराउँदै विश्वकप विजेता बनेको हो। यति मात्र होइन, स्पेनका पुरुषले सन् 2023मा नेसन लिग र सन् 2024मा ओलम्पिक स्वर्ण जितिसकेका छन्।
महिला टोलीले सन् 2024 र 25को नेसन लिग जितेर शक्ति देखाइसकेको छ। पछिल्लो 5 वर्षमा स्पेनले 17 वर्ष मुनिको उमेर समूहदेखि सिनियर टोलीसम्म गरी कुल 16वटा विश्व युरोपेली उपाधि जितेको छ। सन् 2022देखि सन् 2026सम्म स्पेनले जितेको विश्व र युरोपेली स्तरका महिला फुटबलतर्फ नै 11 उपाधि भित्राइसकेको छ। यस अवधिमा स्पेनको महिला फुटबल टोलीले सन् 2022मा विश्वकप, सन् 2024 र 25मा युरोपेली नेसन लिग, सन् 2022 U20 विश्वकप जितिसकेको छ। स्पेनको महिला U19 टोलीले सन् 2026को युरो कप लगातार 5 पटक चुमेको छ। 5 वर्षमा स्पेनको पुरुष फुटबलले 5 उपाधि हात पारेको छ। विश्वकप 2026, युरोपेली च्याम्पियन 2024, नेसन लिग 2023 पुरुष सिनियरले हात पारेको सफलता हुन्। त्यसैगरी U23ले सन् 2024को ओलम्पिक स्वर्ण र 2026को U19 युरोपेली कप उचालेका छन्। डिसेम्बर 2022मा मुख्य प्रशिक्षक नियुक्ति हुँदै गर्दा धेरैले लुइस दे ला फुएन्तेबाट यति छोटो समयमा यति धेरै सफलताको आश गरेका थिएनन्। उनले कुनै ठूलो क्लब सम्हालेको अनुभव नभएकाले प्रशिक्षक बनाउनु जोखिमपूर्ण मान्नेहरूको मुख थुनिएको छ। फुएन्तेले स्पेनको युवा एकाडेमीबाटै खेलाडीहरूलाई चिने, टोलीमा सम्मान, धैर्य र शान्तिको संस्कार विकास गरे। उनी भन्छन्, मेरो टोली कहिले थाक्दैन। हाम्रा लागि अबको लक्ष्य सेप्टेम्बरमा हुने अर्को खेल जित्नु हो। पछिल्लो 10 वर्षमा स्पेनमा महिला फुटबलले अविश्वसनीय उचाइ लिएको छ। 10 वर्ष अघि महिलाहरूले आफ्नै खर्चमा यात्रा गर्नुपर्ने अभ्यासमा कठिनाई जस्ता अवस्था अब छैनन्। स्पेनको फुटबल भविष्य निकै उज्जवल बन्दै गएको छ। 19 वर्षका लामिन यामाल र पाउ कुबार्सी जस्ता युवा प्रतिभाहरूले विश्वकपको फाइनलसँगै खेलेर इतिहास रचेका छन्। एकै विश्वकप फाइनलमा दुईजना किशोर खेलाडीलाई मैदान उतार्ने स्पेन पहिलो टिम हो। हरेक स्तरमा स्पेनको विजय अभियान अझै धेरै वर्षसम्म कायम रहने विश्वास गर्ने आधार तयार भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शिक्षा र स्वास्थ्यमा समता कर लागू गर्ने निर्णयबाट पछि हट्यो सरकार। आम नागरिकको प्रतिक्रिया बमोजिम हाललाई समता कर नलगाउने निर्णय भएको प्रधानमन्त्रीको स्पष्टोक्ति।
बजेट खर्च नहुने रोगको निदान गर्ने सरकारको प्रयास। बजेट कार्यान्वयन मार्गदर्शन जारी। फागुनसम्म खर्च गर्नै पर्ने, नभए चैत 15सम्म बजेट मन्त्रालयमा समर्पण गर्नुपर्ने।
कर छली रोक्न सरकारको नयाँ अस्त्र। बिल लिने बानीले बदल्न सक्छ तपाईँको भाग्य। सेवा तथा वस्तु खरिदमा बिल लिने उपभोक्ताले जित्न सक्छन् 10 लाखसम्मको बम्पर उपहार।
प्रधानमन्त्री र तयारी पोसाक उद्योगका प्रतिनिधिबीच भेट। मानिस नभएर वस्तु निर्यात गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। रोकिएका काम पूरा गर्न मन्त्रालयलाई निर्देशन।
पछिल्लो 10 वर्ष देश र काङ्ग्रेसका लागि काला दिन भएको काङ्ग्रेस सभापति थापाको टिप्पणी। सामाजिक निराशा र असन्तुष्टि चिर्न सरकार र प्रतिपक्षसँगै उभिनुपर्नेमा उपसभापति शर्माको जोड।
एआई न्युडिफाई एपको विश्वव्यापी खतरा। सामाजिक सञ्जालबाट अश्लीलताको कारोबार। करोडौं प्रयोगकर्तालाई युट्युब र एक्सबाटै साइटमा पुर्याइएको खुलासा।
र 5 वर्ष यता विश्व फुटबलमा स्पेनको एकल राज। 17 वर्ष मुनिको उमेर समूहदेखि पुरुष महिला सिनियर टोलीसम्म गरी कुल 16वटा विश्व र युरोपेली उपाधि जित्न सफल।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।